को 24 नम्बर वडामा 100 वर्षभन्दा पुरानो घर भत्किएको छ। काठमाडौँ महानगरपालिकाको 24 नम्बर वडाको मखन गल्लीको 100 वर्षभन्दा पुरानो घर भत्किएको छ। निरन्तर वर्षाका कारण पानी चुहिएर तुच्छे बहालको घर भत्किएको वडाध्यक्ष विनोद राज भण्डारीले बताएका छन्। 100 वर्षभन्दा पुरानो घरको माटोहरू झर्न थालेको थियो। पानी छिरेपछि भत्काउन सुरु गर्यो। यो घरको बाटो हुँदै जानुपर्ने 5 घरको बाटो अवरुद्ध भएको थियो। वार्डाध्यक्ष राज भण्डारीले जानकारी दिएका छन्। घरमा मान्छे नबसे पनि यो घरमा एउटा बौद्ध विहार समेत थियो। यो मखन गल्लीकै मात्रै नभई काठमाडौँकै पुरानो मध्ये एक घर हो, उनले भनेका छन्। घर भत्किएपछि महानगर प्रहरी बलले माटो काठ पन्साएको थियो। हिँड्नलाई खतरा नहुने गरी हामीले केही सामानहरू पन्साएका छौँ। अब घरबेटी आएपछि बाँकी भग्नावशेष भत्काउनुपर्छ, नगर प्रहरी उपरीक्षक मनोज लामिछानेले बताएका छन्। त्यस्तै बाढी पहिरोकै कारणले गर्दाखेरि बागमतीका 7 जिल्लामा 21 जनाको मृत्यु भएको छ र 25 जना अझै बेपत्ता रहेका छन्। बाग्मती प्रदेशका 10 जिल्लामा उपत्यकाको काठमाडौँ, ललितपुर, भक्तपुर बाहेकमा 11 र 12 असोजको 2 दिनमा विपदका घटनाबाट 21 जनाको मृत्यु भएको छ। विपदका घटनाबाट 25 जना बेपत्ता र 31 जना घाइते भएका छन्। बाग्मती प्रदेश प्रहरी कार्यालय हेटौँडाका अनुसार 2 दिनमा बाढी पहिरो लगायतका विपदका घटनाबाट सबैभन्दा बढी मृत्यु हुनेमा काभ्रेका 10 जना रहेका छन्। बाढी पहिरोबाट काभ्रेमै 11 जना बेपत्ता र 11 जना घाइते पनि भएका थिए। सिन्धुपाल्चोकमा बाढी पहिरोबाट 6 जनाको मृत्यु र 4 जना बेपत्ता र 16 जना घाइते। दोलखामा पहिरो खसेर 3 जनाको मृत्यु र 1 जना घाइते भएको प्रदेश प्रहरी कार्यालयका निमित्त प्रवक्ता प्रहरी नायब उपरीक्षक जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार धादिङ र सिन्धुलीमा एक एक जनाको मृत्यु र एक एक जना घाइते भएको छन्। धादिङमा 3 जना बेपत्ता भएको प्रहरीले जनाएका छ। मकवानपुरमा 7 जना बेपत्ता भएका छन्। शनिबार मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 स्थित बस्याल देवी माविको इन्फा एकाडेमीमा रहेका बालक पहिरोले पुरिएको विवरण बाहेक प्रदेशका 10 जिल्लामा 21 जनाको मृत्यु भएको पनि जानकारी छ। इन्द्र सरोवरमा पहिरोले पुरिएका 6 मध्ये 3 जनाको शव भेटिएको गाउँपालिका अध्यक्ष देवकृष्ण पुडासैनीले जानकारी दिए। उनीहरूको शनाखत हुन बाँकी नै रहेको छ। पहिरोमा पुरिएर बेपत्ता भएका अन्य 3 जनाको अवस्था अझै अज्ञात रहेको छ। चितवन, नुवाकोट, रसुवा र रामेछापमा विपदबाट हालसम्म मानवीय क्षति नभएको डीएसपी बस्नेतले जानकारी दिए। विपदका घटनाबाट 15वटा पशु चौपायाको मृत्यु भएको प्रहरी तथ्याङ्कमा रहेको छ। 66वटा घरमा पूर्ण र 2वटा घरमा आंशिक रूपमा क्षति पुगेको डीएसपी बस्नेतले जानकारी दिएका छन्। 192 परिवार प्रभावित क्षेत्रबाट स्थानान्तरण भएको उनले बताएका छन्। 2वटा पक्की पुल र एउटा बिले ब्रिजमा क्षति पुगेको छ। 59वटा घर तथा कार्यालय उच्च जोखिममा रहेको प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। विपदका घटनामा उद्धारका लागि 4119 जना प्रहरी परिचालन गरिएको कार्यालयले जनाएको छ। यो हामीले आजसम्मको अपडेट लिएर तपाईहरु समक्ष उपस्थित भयौँ। हामी यस्तै र फरक फरक अपडेट अझै लिएर आउनेछौँ। राजधानी नेपाल हेर्दै गर्नुहोला।